ग्यारेन्टी होस् नहोस्, मैदानमा अवश्य पनि उत्रिनुहोस्। Give your best.
भनिन्छ नि, एउटा कलम, एउटा पुस्तक, एउटा शिक्षक र एउटा विद्यार्थीले सारा विश्व परिवर्तन गर्न सक्छन्। उनमा पनि पढ्ने इच्छा यति धेरै थियो कि उमेरले पनि रोक्न सकेन। 32 वर्षको उमेरमा प्रेरणा महिला माध्यमिक विद्यालय 7 दोबाटोमा कक्षा 1 मा भर्ना भइन्। अहिले उनी पाटन हाई स्कुलमा कक्षा 12 मा अध्ययनरत छिन्। रातो सर्ट, प्यान्ट अनि टाईमा सजिएर उनी आफ्नै छोरा छोरी सरहका साथीहरूसँग रमाउँदै पढ्न आउँछिन्। 6:15 देखि सुरु हुने कक्षा भेट्टाउन उनलाई उनका श्रीमान लालबहादुर साउतेले आफै छोड्न आउँछन्। यो उमेरमा आएर पढ्छु भन्ने सोचाइ कसरी आयो भन्ने प्रश्नमा उनी भन्छिन्,
एकदमै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई।
हजुर।
अनि कतिपय ठाउँमा अब एकदमै फर्महरू भर्नलाई गाह्रो भयो, अनि त्यही भएर पढ्नुपर्ने रहेछ, पढाइलाई उमेरले छेक्दैन भन्ने थाहा भयो, त्यसैले पढ्नलाई।
उनी भन्छिन्, मलाई विश्वविद्यालय तहमा पनि पढ्न मन छ र पढ्छु पनि। उनी आफ्नो अठोट दृढ रहेको व्यक्त गर्छिन्। छोरा छोरी कति छ?
दुईटा छोराछोरी।
एउटा छोरा एउटा छोरी।
हजुर।
कति कति वर्षको भयो?
छोरी 26 वर्षको भयो, छोरा 22 वर्ष।
अनि कहाँ छन् छोराछोरी? दुइटै नेपालमै छन् कि बाहिर छन्?
एउटा अमेरिकामा पिएचडी गर्दैछ, एउटा नेपालमै छ।
हो।
छोरी बाहिर, छोरा यहीँ।
छोरीले चाहिँ तपाईँले पढ्छु भन्दा कस्तो रियाक्सन आयो?
हौसला दिन्छन्, पढ्नुपर्छ, राम्ररी गर्नु, राम्ररी सिक्नु, सिकेको कुरालाई राम्ररी मनन गर्नु भन्छ।
भन्छिन्, छोरा छोरी पनि मलाई पढ्न औँस्याउँछन्। श्रीमान पनि मेरो हरेक काममा सहयोग गर्नुहुन्छ। मेरो गृह कार्य भएको बेला भान्सा सम्हाल्नुहुन्छ।
म बिहान पढ्न आयो भने पुऱ्याइदिनुहुन्छ, अब घरमा सहयोग गरिदिनुहुन्छ खाना पकाउनेहरू।
उनी आफ्ना साथीहरूमाझ पनि लोकप्रिय छन्। उनको पढाइको रुचि र निरन्तरता कक्षा हाजिरी देख्दा उनका साथीहरू पनि अचम्म पर्छन्। उनी अगाडि थप्छिन्, पाटन हाई स्कुलमा अन्य साथीहरू, अन्य छात्र छात्रा सरह मलाई पनि एकै किसिमको व्यवहार गर्नुहुन्छ शिक्षक शिक्षिकाहरूले। यो मलाई अत्यन्त राम्रो लाग्छ। उनी आफ्नो उमेर देखाएर कुनै सहुलियत माग्दिनन्, बरु अरूलाई पनि व्यवहारिक नैतिकता सिकाउँछिन्। कक्षामा उनको स्वभाव कस्तो छ भन्ने प्रश्नमा उनका साथी अञ्जना पुलामी भन्छिन्,
उहाँ हाम्रो सीता दिदी चाहिँ एजले चाहिँ 40+ हुनुहुन्छ, तर पनि उहाँको जुन सिकाइको रुचि चाहिँ एकदमै हामी नर्मल जस्तै स्टुडेन्टभन्दा चाहिँ एकदमै धेरै बुझिराख्नुहुन्छ होइन। बरु अरूले त्यति सोध्दैन, तर उहाँ दिदी चाहिँ एकदमै धेरै जिज्ञासु हुनुहुन्छ, धेरै कुराहरू सोध्नुहुन्छ, एकदमै प्रयास गर्नुहुन्छ। र अर्को कुरा चाहिँ एकदमै केही पऱ्यो भने साथीहरूलाई सहयोग गर्ने बानी उहाँको चाहिँ एकदमै त्यस्तो बानी चाहिँ एकदमै राम्रो छ र धेरै राम्रो हुनुहुन्छ।
म आफू पनि पाटन हाई स्कुलकी शिक्षिका भएको कारणले पाटन हाई स्कुलमा तपाईँले पढ्नको लागि कस्तो वातावरण पाउनुभयो भन्ने प्रश्नको जवाफमा उनी भन्छिन्,
शिक्षा राम्रो लाग्यो, एकदम पढाइमा चाहिँ लगनशील छ, यसरी सिकाउनुहुन्छ। पढाइ चाहिँ यहाँको चाहिँ एकदमै राम्रो छ, टिचरहरू पनि फ्रेन्डली हुनुहुन्छ, सबै एकदम मिल्ने खालको छ।
तपाईँलाई यो उमेरमा पढ्छु भनेर स्कुल जाँदै गर्दा तपाईँका आफन्त तथा तपाईँका छरछिमेकीहरूले कस्तो खालको प्रतिक्रिया दिन्छन् भन्ने प्रश्नमा उनी भन्छिन्।
अहिलेसम्मको पढाइ अब म 1देखि सुरु गरेँ, 35 वर्षको उमेरबाट सुरु गरेँ। अब छरछिमेकी आफन्त जस्तो मान्छेहरू अब शत्रुमित्र पनि हुन्छ, त्यस्तोहरूले मर्ने बेलामा हरियो काँक्रो के खोज्न गएको, अब पढेर के पाइन्छ। आज 12 कक्षा पुग्दा पनि कुनै साथीभाइहरूले पढे लेखेकोहरूले पनि अब के गर्छौ यति पढेर, तिमी जागिर खान्छौ, किन खानु पर्यो, के गर्छौ त पढेर, बुझ्ने मान्छेहरूले पनि त्यस्तो भनिदिनुहुन्छ। अनि त्यति बेला चाहिँ अलि चित्त दुख्छ, ए पढेर पनि यिनीहरू त नपुग्ने रहेछन् है भन्ने जस्तो चाहिँ लाग्छ। तर रिस उठ्नु साथै सहानुभूति जस्तो हुन्छ, बिचरा बुझेनन् भनिदिइहालेँ, होस् म अगाडि बढेकै छु भन्ने चाहिँ लाग्छ। तर जुन मान्छेहरूले त्यस्तो भन्थे, आज चाहिँ त्यही मान्छेहरूले 12 चाहिँ पुग्यो है, जाउँ जाउँ भन्दा हामी नगएको यस्तो भन्यौँ, आज त तपाईँ यति भए पनि पुग्नुभयो भन्ने हुँदा चाहिँ खुसी लाग्छ।